परमेश्वर पिता, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा म तपाईहरु सबैजनालाई जय मसीह भन्न चाहन्छु। तपाईहरुको बीचमा म बाइबलको एउटा खण्ड पढेर आजको वचनलाई म तपाईहरुको बीचमा राख्न लागिरहेको छु। यहाँ यसरी लेखिएको छ, यशैया 14 अध्यायको 12 देखि 15। तपाईहरु सबैजनाले मसँग यशैया 14 अध्याय खोल्न सक्नुहुन्छ। म 12 देखि 15 पढ्न लागिरहेको छु। यहाँ यसरी लेखिएको छ, ए बिहानको तारा, प्रभातको पुत्र, तँ स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने तँ कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु, तर तँ चिहानसम्म खाडलको तल्लो गहिराईसम्मै होच्याइस्। आमेन। वचन पढाइमा अनि सुनाइमा परमप्रभु परमेश्वरले हामीलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई फेरि पनि म जय मसीह भन्न चाहन्छु अनि तपाईँहरू सबैजनालाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूको बीचमा एउटा यस्तो विषयको बारेमा म चर्चा गर्न लागिरहेको छु, जुन विषय चाहिँ हामीले धेरै पटक सुनेका छौँ अनि आफैले पनि चर्चा गरेका छौँ, तर हुनसक्छ हामीले आफैले आफैलाई चाहिँ विचार नगरेका हुन सक्छौँ। त्यो हो घमण्ड। आज घमण्ड त्यो पाप हो जुन पापले चाहिँ धेरै पापहरू चाहिँ जन्म दिन्छ। घमण्डले धेरै पापहरूको जन्म गराउँछ। यो कुरा हामीले परमेश्वरको वचनमा गएर हामीले हेऱ्यौँ भने यो स्पष्ट रूपमा हामीले देख्न सक्छौँ। घमण्ड जुन पाप चाहिँ हामीले सजिलै कहिले पनि देख्न सक्दैनौँ। अरूमा चाहिँ हामीले यो घमण्डको पाप सजिलै देख्न सक्छौँ। त्यो व्यक्तिले घमण्ड गर्दैछ भनेर हामी सजिलै भन्न सक्छौँ, तर आफैले चाहिँ आफूमा भएको त्यो घमण्डलाई, त्यो पापलाई कहिले पनि हामी देख्न सक्दैनौँ। यो चाहिँ अति नै गाह्रो छ। आफूमा भएको जुन घमण्ड छ त्यो घमण्डलाई यदि हामीले देख्न सक्छौँ भनेदेखि, यदि हामीले देखेका छौँ भनेदेखि त्यो पापबाट हामी सजिलै निस्कन सक्छौँ। परमेश्वरमा हामी पश्चाताप गर्न सक्छौँ, उहाँको सामु गएर हामी क्षमा माग्न सक्छौँ। उहाँले हाम्रो पाप अनि हाम्रो अधर्महरू सबै क्षमा गर्नुहुन्छ। यो कुरा हामीलाई परमेश्वरले उहाँको वचन भन्नुभएको छ। हामी यो कुरामा विश्वास गर्छौँ। तर यदि हामीले देखेका नै छैनौँ भनेदेखि त्यसको बारेमा हामीले कसरी परमेश्वरसँग क्षमा माग्ने, कसरी पश्चाताप गर्ने हामीलाई थाहा हुँदैन। तर महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि हामीले यो पाप देख्नुपर्छ। यदि हामीले यो पाप देख्न सकेनौँ भनेदेखि हामी परमेश्वरको दृष्टिमा अनि मानिसहरूको दृष्टिमा पनि हामी कहिले पनि असल ठहरिन सक्दैनौँ। घमण्ड भनेको के हो त अब भन्दाखेरि, घमण्ड आफ्नो नजरमा आफैलाई अरू सबै मानिसहरूभन्दा अरू भन्दाखेरि चाहिँ ठुलो अनि धेरै महत्त्वपूर्ण ठान्नु। अरू चाहिँ केही पनि होइन, अरूको दृष्टिमा चाहिँ म नै सबैभन्दा महत्त्वपूर्ण छु, म नै यो ठाउँमा भइन भनेदेखि केही पनि हुन सक्दैन। एउटा जुन यो कुरा मनमा उत्पन्न हुन्छ यो नै एउटा घमण्ड हो। तपाईँले आफैले आफैलाई चाहिँ म जस्तो कोही पनि छैन तपाईँ भन्नुहुन्छ र अरूलाई चाहिँ केही पनि गर्न तपाईँले अरूलाई चाहिँ केहीको पनि गर्नुहुन्न, मान्छेलाई मान्छे जस्तो पनि तपाईँले गर्नुहुन्न भनेदेखि त्यो नै घमण्ड हो। तपाईँलाई लाग्न सक्छ मैले सबै कुरा जानेको छु, मैले जतिको कसैले पनि जानेको छैन भनेर तपाईँले भन्दै हुनुहुन्छ, त्यो घमण्ड हो। म जस्तो सुन्दर कोही पनि छैन भनेर तपाईँले आफ्नो हृदयमा घमण्ड भन्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भनेदेखि त्यो एउटा घमण्ड हो। त्यो घमण्डलाई अर्को व्यक्तिले देख्दैन, तर एउटा व्यक्ति हुनुहुन्छ जसले त्यो देख्नुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वरले हाम्रो हृदयभित्र के छ, हामीले के सोच्दैछौँ त्यो कुरा उहाँले जान्नुहुन्छ। अनि यो पापलाई चाहिँ यदि हामीले आफै देख्न सक्यौँ भनेदेखि हामी त्यो पापबाट सजिलै मुक्त हुन सक्छौँ। तर यदि हामीले देख्न सकेनौँ भनेदेखि हामी त्यो पापमा डुब्दै जान्छौँ अनि त्यो पापले अर्को पाप जन्माउँदै जान्छ, अर्को पाप जन्माउँदै जान्छ अनि हामी पापमा डुब्न सक्छौँ।
हामीले हेऱ्यौँ भनेदेखि व्यभिचारलाई हामी पाप भन्छौँ, मूर्ति पूजालाई हामी पाप भन्छौँ। वास्तवमा मूर्ति पूजा, व्यभिचार पाप हो। परमेश्वरले बाइबलमा धेरैभन्दा धेरै पटक उहाँले व्यभिचार अनि मूर्ति पूजाको बारेमा उहाँले पुरानो करारमा हेऱ्यौँ भने पनि अनि नयाँ करारमा हामीले हेऱ्यौँ भने पनि हामीलाई परमेश्वरले यी विषयहरूको बारेमा चेतावनी दिनुभएको छ। व्यभिचार अनि मूर्ति पूजा जो चाहिँ परमेश्वरलाई मन पर्दैन। तर जो व्यक्ति चाहिँ व्यभिचार अनि मूर्ति पूजा गर्दैन तर आफ्नो हृदयमा घमण्ड छ भनेदेखि त्यो पनि एउटा पाप नै हो। त्यो अर्को झन् भयानक पाप हो। मूर्ति पूजा अनि व्यभिचारबाट बचेका धेरै विश्वासी दाजुभाइ दिदीबहिनीहरू आज घमण्डको पापमा फँसेका छन्, जो चाहिँ कहिले पनि आफूले आफैलाई देख्न सकेका छैनन्। यसै कारणले गर्दाखेरि हामीले हाम्रो हृदयमा के सोच्दैछौँ, के बोल्दैछौँ, अर्को व्यक्तिलाई हामीले कस्तो दृष्टिले हेर्दैछौँ, त्यो हामीले आफैले आफैलाई सोच्नुपर्ने हुन्छ। तपाईँले आफैले आफैलाई महसुस गर्नुहोला कि यदि तपाईँले म जस्तो मूल्यवान, म जस्तो बहुमूल्य व्यक्ति कोही पनि छैन, म जस्तो सुन्दर व्यक्ति कोही पनि छैन भनेर यदि तपाईँले भन्दै हुनुहुन्छ भनेदेखि तपाईँमा घमण्ड छ। त्यो घमण्ड तपाईँले अरूलाई नभन्नुभएको होला, तर परमेश्वरले त्यो देख्नुभएको छ। आज मान्छेले रूपको घमण्ड गर्छ, धनको घमण्ड गर्छ, ज्ञानको घमण्ड गर्छ, बुद्धिको घमण्ड गर्छ, तर हामीलाई परमेश्वरले वचनमा भन्नुभएको छ कि घमण्ड गर्ने व्यक्तिलाई परमेश्वरले कहिले पनि स्वीकार गर्नुहुन्न। परमेश्वरको दृष्टिमा हामी कहिले पनि ग्रहण हुन सक्दैनौँ। हामीले परमेश्वरको वचनमा गएर हेऱ्यौँ भनेदेखि परमेश्वरको महान काममा उहाँले नियुक्त गर्नुभएका ती व्यक्तिहरू यो घमण्डको पापको कारणले गर्दा उनीहरू पतन भएका छन्। उनीहरूको जीवनहरूलाई हामीले हेऱ्यौँ भनेदेखि घमण्डको कारणले गर्दाखेरि उनीहरू पहिला जस्तो परमेश्वरको दृष्टिमा असल थिए, जसरी परमेश्वरले उनीहरूलाई विश्वासयोग्य ठान्नुभएको थियो अनि उनीहरू विश्वासयोग्य पनि थिए, तर जब उनीहरूको हृदयमा घमण्ड आयो भनेदेखि उनीहरू त्यो घमण्डको कारणले गर्दा परमेश्वरको दृष्टिबाट उनीहरू असल ठहरिनु पर्ने हो, तर त्यो ठाउँमा चाहिँ परमेश्वरको दृष्टिबाट, परमेश्वरको नजरबाट चाहिँ उनीहरू झरेका छन्। परमेश्वरको दृष्टिमा उनीहरूले पाप गरेका छन्। यहाँ हामीले हेऱ्यौँ भनेदेखि विभिन्न व्यक्तित्वहरूको बारेमा हामी पाउँछौँ। सावलको बारेमा हामी पाउँछौँ, उज्जियाको बारेमा, हिजकिया, नबुकदनेसर, सावल अनि सदोम, यहुदा अनि शैतान, यी सबै पापको कारणले, घमण्डको कारणले गर्दा यिनीहरू पतन भएका छन्। यिनीहरूको जीवन घमण्डको कारणले गर्दाखेरि परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा, परमेश्वरलाई मन पर्नुपर्ने ठाउँमा, परमेश्वरले यति धेरै विश्वास गर्नुभएको मानिसहरू, तर परमेश्वरको दृष्टिमा उनीहरू के भएका छन् त भन्दाखेरि उनीहरू गिरेका छन्। परमेश्वरले जुन कुरा उनीहरूलाई दिनुभयो त्यही कुराको कारणले गर्दाखेरि उनीहरूमा घमण्ड उत्पन्न भएको छ। यसै कारणले गर्दा हामी होसियार हुनुपर्छ। परमेश्वरले हामीलाई विभिन्न वरदानहरू दिनुहुन्छ, विभिन्न वरदानहरू दिएर हामीलाई राख्नुभएको छ। त्यो वरदानमा हामीले कहिले पनि घमण्ड गर्नु हुँदैन। हामीलाई परमेश्वरले दिनुभएको सेवाकाईमा कहिले पनि हामीले घमण्ड गर्नु हुँदैन। हामीलाई परमेश्वरको वचनले भन्दछ कि यदि घमण्ड नै गर्ने हो भनेदेखि मैले परमेश्वरलाई चिनेको छु भनेर घमण्ड गरोस् भनेर परमेश्वरको वचनले भन्दछ। त्योभन्दा अर्को कुनै पनि कुरा हाम्रो जीवनमा हुनु हुँदैन। यदि हामीले व्यभिचार गर्दैनौँ, मूर्ति पूजा गर्दैनौँ, झुट बोल्दैनौँ, तर हृदयमा चाहिँ घमण्ड बोकेर हिँडेका छौँ भनेदेखि त्यो भयङ्कर डरलाग्दो पाप हो। त्यो पापबाट आज हामी बच्न सक्नुपर्छ। हामीले पहिलो सामुएल 15 अध्यायको 17 देखि 30 पदमा गएर हामीले हेऱ्यौँ भनेदेखि सावलको बारेमा हामी पाउँदछौँ। सावल जसलाई परमेश्वरले इजरायलको पहिलो राजा नियुक्त गर्नुभयो, त्यो राजा घमण्डको कारणले गर्दाखेरि उसको पतन भएको कुरा हामी पाउँदछौँ। हिजकियाको बारेमा हामीले हेऱ्यौँ भनेदेखि यशैया 39 अध्यायको 1 देखि 2 पाउँदछौँ। उज्जियाको बारेमा हामीले हेऱ्यौँ भनेदेखि दोस्रो इतिहासको हामीले 26 अध्यायको 1 देखि 21 पदमा हामीले गएर हेऱ्यौँ भने यी कुराहरू हामी पाउँदछौँ उज्जियाको बारेमा। यहाँ म तपाईँहरूको बिचमा दोस्रो इतिहास 26 अध्यायको 16 पदमा यहाँ पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तर तिनी शक्तिशाली भएपछि तिनको अहङ्कारले गर्दा तिनको पतन भयो। परमेश्वरले उज्जियालाई शक्तिशाली बनाउनु भयो, परमेश्वरले उनलाई आशिष दिनुभयो। तर जब उनी शक्तिशाली भए, जब परमेश्वरले उनलाई शक्तिशाली बनाउनु भयो, तब उनको हृदयमा चाहिँ एउटा घमण्ड आयो भनेर भन्छ, अहङ्कार आयो भनेर भन्छ, जसको कारणले गर्दाखेरि उज्जियाको पतन भयो। पाप, घमण्ड, यो भयङ्कर डरलाग्दो कुरा छ। घमण्डको यो पापबाट प्रभुको महान दासहरू पनि, परमेश्वरले अभिषेक गर्नुभएको महान व्यक्तिहरू पनि बच्न सकेका छैनन्। उनीहरू पनि त्यो पापमा फँसेका छन्, त्यो पापको बन्धनमा उनीहरू परेका छन्। जसले चाहिँ मूर्ति पूजा गरेनन्, जसले चाहिँ व्यभिचार गरेनन्, जसले कहिले झुट बोलेनन्, तर घमण्डलाई आफ्नो हृदयमा बोकेको कारणले गर्दाखेरि उनीहरू पतन भएको कुरा हामी पाउँदछौँ। नबूकदनेसरको बारेमा हामीले हेर्दछौँ भने दानियल 4 अध्यायमा गएर हेऱ्यौँ भने नबूकदनेसरको पतन भएको कुरा हामी पाउँदछौँ। परमेश्वरको दृष्टिबाट उनी कसरी गिरे, एउटा अन्य जाति जसलाई परमेश्वरले चलाउनु भयो उहाँको महिमाको निम्ति, तर उनले पनि मलाई चलाउनु हुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा उनले बिर्सी पठाए, जसको कारणले गर्दाखेरि नबूकदनेसरको पतन भएको छ। नबूकदनेसरको बारेमा हामीले दानियलको पुस्तकमा गएर हामीले हेऱ्यौँ भने यो कुरा पाउँदछौँ। दानियल 4 अध्यायमा गएर हामीले हेऱ्यौँ भनेदेखि आज यहुदा अनि सदोमको पापको बारेमा हामीले हेऱ्यौँ भनेदेखि यर्मिया 13 अध्यायको 9 पदमा हामी पाउँदछौँ। यर्मिया 13 अध्यायको 9 पदमा यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, यसरी नै यहुदाको अहङ्कार र यरूशलेमको ठुलो सेखी म झारिदिनेछु। यहुदाको पाप अहङ्कार थियो, घमण्ड थियो, जसको कारणले गर्दाखेरि परमेश्वरले भन्दै हुनुहुन्छ कि म त्यसको अहङ्कार र म त्यसको सेखी झारिदिनेछु। अनि हामीले इजकिएल 16 अध्यायको 49 देखि 50 पदमा हामीले गएर हेऱ्यौँ भनेदेखि त्यहाँ सदोमको पापको बारेमा हामी पाउँदछौँ। सदोमको पाप थियो घमण्ड, अहङ्कार, जसको कारणले गर्दाखेरि उनीहरू पतन भए। मैले तपाईँहरूको बिचमा यशैया 14 अध्यायको 12 देखि 15 पद पढेर मैले सुरु गरेको थिएँ। परमेश्वरले लुसिफरलाई उहाँको आराधना गर्नको निम्ति उहाँले नियुक्त गर्नुभएको थियो। उहाँको आराधना गर्नको लागि परमेश्वरले लुसिफरलाई बनाउनु भएको थियो। अनि लुसिफरले परमेश्वरको उपस्थितिमा रहेर परमेश्वरको आराधना गर्नुपर्ने थियो। तर उसले एक दिन हेऱ्यो कि परमेश्वरको सिंहासनलाई देखेर ऊ मोहित भयो। परमेश्वरको सिंहासनलाई देखेर, परमेश्वरको महिमालाई देखेर ऊ मोहित भयो। अनि उसले आफ्नो मनमा सोच्यो कि म चाहिँ परमेश्वरको त्यो ताराहरूभन्दा पनि माथि म मेरो आफ्नो सिंहासन बनाउनेछु। म परमेश्वरको सिंहासनभन्दा माथि आफ्नो सिंहासन बनाएर चाहिँ म त्यसमा विराजमान हुनेछु। म सबैभन्दा माथि पर्वतहरूको टाकुरामा विराजमान हुनेछु। सभासदको पर्वतको टाकुरामा म विराजमान हुनेछु। बादलको टुप्पाभन्दा माथि म उक्लनेछु भनेर उसले के गर्यो? मनमा घमण्ड गर्यो। मनमा उसले त्यो सोच्यो। जब त्यो उसले मनमा सोच्दै थियो, परमेश्वरले त्यो देख्नुभयो। अनि परमेश्वरले उसलाई लुसिफरबाट उसलाई चाहिँ शैतान बनाइदिनु भयो। अर्थात् लुसिफर पतन भइसके पछाडि उसको नाम चाहिँ शैतान रहेको, ऊ चाहिँ अनि पातालको गहिराइसम्म खस्यो भनेर यहाँ पृथ्वीको तल्लो भागसम्म, अर्थात् यहाँ यसरी लेखिएको छ, तँ चिहानसम्म खाडलको तल्लो गहिराइसम्म होच्याइस्। परमेश्वरको सामु कोही पनि घमण्डी अहङ्कारी व्यक्तिहरू कहिले पनि टिक्न सक्दैन। हामी सधैँ यो कुरालाई ध्यान दिनुपर्छ। परमेश्वरले घमण्ड व्यक्तिलाई घृणा गर्नुहुन्छ। परमेश्वरले घमण्डलाई कहिले पनि, घमण्डी मानिसलाई कहिले पनि उहाँले स्वीकार गर्नुहुन्न। शैतानले पनि, लुसिफरले पनि त्यो सोच्यो। लुसिफरले पनि त्यो सोच्यो कि म चाहिँ मेरो सिंहासन परमेश्वरको ताराहरूभन्दा म माथि बनाउनेछु, पर्वतहरूको टाकुरामा म विराजमान हुनेछु, बादलहरूभन्दा म माथि उक्लनेछु। यहाँ आज हामीले हेर्दछौँ भनेदेखि परमेश्वरले लुसिफरलाई जसरी स्वर्गबाट पातालको गहिराइसम्म खसालिदिनु भयो, त्यसरी नै तपाईँ हामीमा पनि त्यो घमण्ड छ भनेदेखि तपाईँ हामीलाई त्यो थाहा नहुन सक्छ, तर परमेश्वरले तपाईँ हामीलाई त्यो घमण्ड यदि बोकेको चाहिँ देख्नुभएको छ भनेदेखि परमेश्वरले कहिले पनि स्वीकार गर्नु हुँदैन। परमेश्वरले लुसिफरलाई स्वर्गबाट खसालिदिनु भयो। यो चाहिँ तपाईँ हाम्रो निम्ति एउटा चेतावनी हो कि तपाईँ हामीले यो पाप जुन घमण्डको पाप छ, यो घमण्डलाई तपाईँ हामीले कस्तो रूपमा लिइरहेका छौँ, तपाईँ हामीले आफैले आफूलाई के सोच्छौँ। परमेश्वरको वचनले भन्दछ कि आफैले आफैलाई जति सोच्नुपर्ने हो त्योभन्दा बढी नसोचोस् भनेर परमेश्वरले उहाँको वचनमा तपाईँ हामीलाई भन्नुभएको छ। आज तपाईँ हामी यदि घमण्डी छौँ भनेदेखि कहिले पनि तपाईँ हामी नम्र बन्न सक्दैनौँ। तपाईँ हामी घमण्ड छौँ तर नम्र बन्ने कोसिस गर्दछौँ भनेदेखि त्यो तपाईँ हामी कहिले पनि सक्दैनौँ। यदि तपाईँ हामी नम्र बनिने कोसिस गर्दैछौँ तर हामी वास्तवमा छैनौँ भनेदेखि त्यो कुरा तपाईँले आफैले देख्नुभएको छैन होला, तर परमेश्वरले त्यो देख्नुहुन्छ। तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा दोस्रो व्यक्तिले मात्र बताउन सक्छ। म कस्तो छु भन्ने कुरा अर्को व्यक्तिले मात्र मलाई बताउन सक्छ। आज घमण्डको बारेमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले उहाँको वचनमा धेरै कुराहरू तपाईँ हामीलाई बताउनु भएको छ। तर तपाईँहरूको बिचमा हितोपदेश 16 अध्यायको 18 पदले तपाईँ हामीलाई भन्दछ कि सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्ड आत्मा आउँछ। सर्वनाश हुनुभन्दा अगाडि अभिमान आउँछ र पतनको अगाडि घमण्ड एउटा आत्मा आउँछ भनेर परमेश्वरको वचनले भन्छ। यदि तपाईँ हामी घमण्डले भरिएका छौँ, तपाईँलाई लाग्न सक्छ कि तपाईँले आफूले आफूलाई सोच्दै हुनुहुन्छ होला कि मैले मेरो हृदयमा मैले बाहेक कसैले पनि जान्दैन यो कुरा, कसैले पनि देखेको छैन, तर त्यो कुरा परमेश्वरले देख्नुभएको छ। परमेश्वरले जान्नुहुन्छ, उहाँले देख्नुहुन्छ। तपाईँ हाम्रो हृदयभित्र भएको हरेक कुरा उहाँले जान्नुहुन्छ, उहाँले देख्नुहुन्छ। यसै कारणले गर्दाखेरि यदि तपाईँ हामीमा घमण्डहरू आउँदैछ, अभिमान छ, आफैले आफूलाई तपाईँ अभिमानी सम्झिनुहुन्छ, तपाईँ अभिमान गर्नुहुन्छ भनेदेखि तपाईँले याद गर्नुपर्छ कि मलाई चाहिँ किन यस्तो हुँदैछ, के परमेश्वरको वचनले मलाई यो सोच्न अनुमति दिएको छ कि छैन, त्यो तपाईँ हामीले विचार गर्नुपर्छ, त्यो तपाईँले सोच्नुपर्ने हुँदछ। किनभने परमेश्वरको वचनले भन्दछ सर्वनाश आउनुभन्दा अगाडि चाहिँ मान्छेमा अभिमान आउँछ र घमण्ड आउँछ मान्छेको पतन हुनुभन्दा अगाडि। यदि तपाईँलाई यो कुरा आउँदैछ भने तपाईँ हामी पहिले नै होसियार हुनुपर्छ, तपाईँ हामी पहिले नै सचेत हुनुपर्छ कि तपाईँ हामीले आफैले आफैलाई परमेश्वरको वचनबाट जाँच्नुपर्ने हुन्छ। यदि तपाईँ हामीले परमेश्वरको सेवा गर्दैछौँ तर आफ्नो हृदयमा घमण्ड राखेर अहङ्कारले भरिएर परमेश्वरको सेवा गर्दैछौँ, अरूलाई चाहिँ केही पनि ठान्दैनौँ, तुच्छ ठान्छौँ, आफैले आफैलाई सर्वे सर्वा ठान्छौँ भनेदेखि त्यो सेवकाई परमेश्वरले कहिले पनि मन पराउनुहुन्न। हामी जहिले पनि परमेश्वरको दृष्टिमा नम्र हुनुपर्छ। कि त व्यक्ति नम्र हुन्छ कि त व्यक्ति घमण्ड हुन्छ। यो घमण्ड यदि तपाईँमा छैन भने तपाईँ नम्र हुनुहुन्छ। तपाईँ यदि हृदयमा तपाईँ नम्र हुनुहुन्छ भने परमेश्वरले उहाँलाई मनपर्ने जीवन तपाईँले जिउँदै हुनुहुन्छ अनि परमेश्वरले तपाईँलाई मन पराउनुहुन्छ, तपाईँको सेवाकाईलाई मन पराउनुहुन्छ, तपाईँले गर्नुभएको जुनसुकै काममा पनि परमेश्वरले आशिष दिनुहुन्छ। तर तपाईँ हामीमा घमण्ड छ भनेदेखि त्यो घमण्डबाट चाहिँ तपाईँ हामीले जति सक्दो चाँडो निस्कने कोसिस गर्नुपर्छ। अब आफैले आफैलाई कसरी जाँच्ने त, घमण्ड ममा छ कि छैन भन्ने कुरा कसरी थाहा पाउने त भन्दाखेरि तपाईँले आफै त्यो कुरा थाहा पाउन सक्नुहुन्छ कि तपाईँले अर्को व्यक्तिलाई, तपाईँ जस्तै अर्को व्यक्तिलाई कस्तो दृष्टिले हेर्दै हुनुहुन्छ, कस्तो विचारले तपाईँ सोच्दै हुनुहुन्छ, त्यो कुराबाट तपाईँले अवश्य पनि थाहा पाउन सक्नुहुन्छ कि त्यो कुरा सोच्न निम्ति परमेश्वरको वचनले तपाईँ हामीलाई दिन्छ कि दिँदैन। यदि तपाईँ हामीलाई परमेश्वरको वचनले त्यो कुरा सोच्न निम्ति अनुमति दिँदैन भनेदेखि तपाईँले थाहा पाउनुपर्छ कि ममा चाहिँ घमण्ड आउँदै रहेछ, तपाईँले पश्चाताप गर्नुपर्छ। अनि तपाईँ हामीले यदि पश्चाताप गर्छौँ भने परमेश्वरले तपाईँ हामीलाई फेरि क्षमा गर्नुहुन्छ। उहाँमा क्षमा नहुने कुनै पनि कुरा छैन। उहाँले हरेक पाप क्षमा गर्नुहुन्छ, तर तपाईँ हामी पश्चाताप गर्न अति नै आवश्यक छ। यहाँ हामीले याकूब 4 अध्यायको 6 पदमा हामीले गएर हेऱ्यौँ भनेदेखि यहाँ यसरी लेखिएको छ, याकूब 4 अध्यायको 6 पदमा परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ। अभिमान, घमण्ड व्यक्तिहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ। त्यस्तो व्यक्तिलाई उहाँले कहिले पनि स्वीकार गर्नुहुन्न, तर नम्रहरूलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ। परमेश्वरले तपाईँ हामी नम्र भएको चाहनुहुन्छ। परमेश्वरले तपाईँ हामी विनम्र भएको चाहनुहुन्छ। परमेश्वरले तपाईँ हामीलाई आफैले आफैलाई जति सोच्नु पर्ने हो त्योभन्दा बढी सोचेको उहाँ कहिले पनि चाहनुहुन्न। आज तपाईँ हामीले सबैभन्दा अगाडि परमेश्वरलाई राखेका छौँ भनेदेखि हामीले कहिले पनि अरूलाई तुच्छ ठान्दैनौँ। कहिले पनि हामी अरूलाई अर्को दृष्टिले, दोस्रो दृष्टिले तपाईँ हामी हेर्दैनौँ। आफूले आफूलाई जस्तो दृष्टिले हेर्छौँ त्यसरी नै अर्को व्यक्तिलाई पनि त्यही दृष्टिले हेर्छौँ। अनि यो कुरा तपाईँ हामीलाई परमेश्वरले बार बार उहाँको वचनमा भन्नुभएको छ कि हामी चाहिँ घमण्ड होइन, नम्र बन्नुपर्छ। तिमीहरू घमण्ड होइन, घमण्डी व्यक्ति होइन, तर तिमीहरू चाहिँ नम्र व्यक्ति बन्नुपर्छ भनेर परमेश्वरले वचनमा भन्नुभएको कुरा तपाईँ हामी थाहा पाउँछौँ। गन्ती 12:3 पदमा यसरी लेखिएको छ, मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र, चाहिँ सारा पृथ्वीभरिमा सबै मानिसहरूभन्दा विनम्र व्यक्ति थिए। परमेश्वरले जुन काम गर्न भनेर उहाँले भन्नुभएको थियो त्यो काम उनले बोल्दाखेरि हुने, तर हात चलाएर उनले त्यो काम गरेको कारणले गर्दाखेरि परमेश्वरले मोशालाई प्रतिज्ञाको देशमा पस्न दिनु भएन। तर हामीले हेर्दछौँ भने मोशामा संसारमा भएको सबै मानिसहरूभन्दा नम्र हृदय थियो। हामीले उहाँको वचनमा हामी पाउँदछौँ। यो कुरा तपाईँ हामी स्वीकार गर्न सक्छौँ। मोशाले आज इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउँदै गर्दाखेरि विभिन्न गाह्रो अप्ठ्यारो परिस्थितिमा उनी स्थिर भए, इजरायलीहरूको साथमा रहिरहे, तर अन्तिममा इजरायलीहरूको धेरै गनगन गरेको कारणले गर्दाखेरि, इजरायलीहरूले धेरै मोशासँग गनगन गरेको कारणले गर्दाखेरि, त्यो गनगनको कारणले गर्दा उनले परमेश्वरको आज्ञालाई उनले बिर्सी पठाए, जसको कारणले गर्दाखेरि उनी प्रतिज्ञाको देशभित्र पस्न पाएनन्। तर आज तपाईँ हामीलाई मोशाको जीवनबाट परमेश्वरले यही कुरा बताउँदै हुनुहुन्छ, मोशा जस्तै विनम्र व्यक्ति तपाईँ हामी बन्न सक्नुपर्छ। हामीले मत्ती 11:29 पदमा गएर हेऱ्यौँ भनेदेखि परमेश्वरले उहाँ वचनमा के भन्नुहुन्छ त भन्दाखेरि, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनकि म विनम्र र कोमल हृदयको छु। प्रभुले भन्दै हुनुहुन्छ, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक। परमेश्वरको जुवा, परमेश्वरको वचनलाई आज तपाईँ हामीले लिएर हिँड्छौँ र उहाँको वचनबाट तपाईँ हामी सिक्ने कोसिस गर्छौँ भनेदेखि तपाईँ हामी अवश्य पनि नम्र अनि विनम्र बन्न सक्छौँ। तर यदि परमेश्वरको वचनलाई लिन्छौँ, तर दिमागमा लिएर तपाईँ हामी हिँड्छौँ, ज्ञान बढाएर हिँड्छौँ, तर त्यो वचन अनुसार चाहिँ तपाईँ हामी जिउँदैनौँ भनेदेखि त्यो वचनले तपाईँ हाम्रो जीवनमा कहिले पनि काम गर्दैन। अरूलाई सिकाउनको लागि मात्र हुन्छ, तर अरूलाई तपाईँ हामीले सिकाएको त्यो कुराले पनि कहिले पनि फाइदा गर्दैन जसमा परमेश्वरको आशिष छैन भनेदेखि परमेश्वरले नै उहाँको त्यो वचनमा रहेर त्यो व्यक्तिले उहाँको वचनलाई प्रचार गरेको, त्यो वचनलाई अरूको सामु राखेको उहाँले देख्नुहुन्न भनेदेखि त्यो वचनको कुनै पनि काम, कुनै पनि मतलबै हुँदैन। यसै कारणले गर्दाखेरि परमेश्वरले, प्रभु येशू ख्रीष्टले उहाँले भन्दै हुनुहुन्छ कि मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनकि म चाहिँ विनम्र र कोमल हृदयको छु। हालेलुया। प्रभु येशू ख्रीष्ट विनम्र र कोमल हृदयको हुनुहुन्छ। उहाँले तपाईँ हामीलाई उहाँको वचनबाट हामीलाई सिकाउनु भएको छ कि हामी चाहिँ कसरी नम्र हुनुपर्छ, कसरी विनम्र हुनुपर्छ। हामीले मत्ती 5:5 पदमा गएर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ प्रभु येशू ख्रीष्टले डाँडाको उपदेशमा भन्नुभएको छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। प्रभुले भन्दै हुनुहुन्छ ती नम्र व्यक्तिहरूलाई, धन्य ती नम्रहरू जसले पृथ्वीको अधिकार पाउनेछन्। आज तपाईँ हामी नम्र बन्नुपर्छ, घमण्ड होइन। घमण्ड र नम्र दुईटा विपरीत शब्दहरू हुन्।
हामीले घमण्डलाई त्यागेर नम्र तपाईँ हामी हुनु अति नै आवश्यक छ। यदि तपाईँ हामी घमण्डलाई त्यागेर नम्र बन्दैनौँ भनेदेखि तपाईँ हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेर जीवन जिउँदै गर्दा पनि त्यो पापमा नै जीवन जिरहेका छौँ। त्यो घमण्डलाई तपाईँ हामीले हाम्रो हृदयबाट फ्याँक्न सक्नुपर्छ, हृदयबाट निकाल्न सक्नुपर्छ। आफैले आफैलाई तपाईँ हामीले जाँच्नुपर्ने हुन्छ परमेश्वरको वचन मार्फत। त्यो कुरा तपाईँ हामीले उहाँको वचनमा मात्र पाउन सक्छौँ, जुन कुराले तपाईँ हामीलाई यो पापबाट मुक्त गर्छ। यो घमण्ड भन्ने जुन एउटा पाप, त्यो कुराबाट तपाईँ हामी आज निस्कन चाहन्छौँ भनेदेखि परमेश्वरको वचनले भन्दछ कि धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। आज तपाईँ हामीले परमेश्वरको यो वचनलाई बोकेर हिँड्न सक्नुपर्छ। यदि परमेश्वरको यी वचनहरूलाई बोकेर हिँडेका छौँ भनेदेखि तपाईँ हामीले नम्र बन्ने कोसिस गर्नु पर्दैन, तपाईँ हामी आफै नम्र हुन्छौँ। तर तपाईँ हामीमा अहम छ, अभिमान छ भनेदेखि तपाईँ हामीले होसियारी हुनुपर्छ। यो कुराबाट तपाईँ हामीले जहिले पनि पश्चाताप गर्नुपर्छ। यदि तपाईँ हामीले यो कुरालाई जाँच्ने आफैले आफैले हो भनेदेखि हामीले विचार गर्नुपर्छ कि तपाईँले तपाईँको विरुद्धमा जसले बोलेको थियो, तपाईँको विरुद्धमा काम गरेको व्यक्तिलाई तपाईँले क्षमा दिनुभएको छ कि छैन। यदि तपाईँले त्यो व्यक्तिले क्षमा दिन सक्नुभएको छ भनेदेखि साँच्चै नै तपाईँ नम्र हुनुहुन्छ। तपाईँ यदि अरूलाई क्षमा गर्न सक्ने व्यक्ति हुनुहुन्छ भने साँच्चै नै तपाईँ नम्र हुनुहुन्छ। यदि तपाईँ अरूको गल्ती चाँडो देखाउन अगाडि बढ्नुहुन्न, तर त्यो गल्ती के कारणले भएको, त्यो गल्ती कतै मबाट त भएको छैन भनेर यदि तपाईँले जाँच्नुहुन्छ, यदि त्यो कुरालाई चाहिँ तपाईँले पहिला महसुस गर्नुहुन्छ, मैले यो काम गर्नुपर्छ, कतै मबाट गल्ती भएको छैन भन्ने कुरा यदि तपाईँले महसुस गर्नुहुन्छ भनेदेखि, यदि त्यो कुरालाई तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि, त्यो पाटोलाई तपाईँले औँलाउँदै हुनुहुन्छ भने साँच्चै नै तपाईँ नम्र हुनुहुन्छ। तर तपाईँले अरूको मात्र गल्ती तपाईँ देखाइदिनुहुन्छ, तर आफूले गरेको गल्ती चाहिँ तपाईँले देख्नुहुन्न भनेदेखि तपाईँ घमण्डको बन्धनमा हुनुहुन्छ। त्यो घमण्ड, जुन घमण्डले चाहिँ लुसिफरलाई पतन गराएको थियो, हिजकिया राजालाई पतन गराएको थियो, यहुदाको पतन भएको थियो, घमण्डलाई तपाईँ हामीले कहिले पनि नजरअन्दाज गर्नु हुँदैन। अनि अर्को कुरा, यदि तपाईँले प्राप्त गर्नुभएको सफलतामा परमेश्वरलाई महिमा दिनुको सट्टा यो चाहिँ मैले आफ्नो कारणले गर्दाखेरि हो, मैले यो प्राप्त गरेको उपलब्धि मेरो बलले, मेरो बुद्धिले, आफ्नै कारणले गर्दा हो भनेर यदि तपाईँलाई भित्रबाट लाग्छ भनेदेखि तपाईँ अझै पनि घमण्डको बन्धनमा हुनुहुन्छ। तपाईँ यो कुराबाट स्वतन्त्र हुनुपर्दछ। के तपाईँ क्षमा गर्न नसक्ने व्यक्ति हुनुहुन्छ? के तपाईँ आफ्नो सफलताहरू, उपलब्धिहरू र योगदानहरूको बारेमा कुनै कुरा गर्न रुचाउनुहुन्छ अथवा धेरै कुरा गर्न तपाईँ रुचाउनुहुन्छ? यदि तपाईँले आफूले गरेको उपलब्धिहरू, आफूले गरे पाएको सफलताहरूको बारेमा तपाईँ धेरै कुरा गर्न रुचाउनुहुन्छ अर्को व्यक्तिसँग भनेदेखि तपाईँमा भित्री रूपमा अभिमान छ, मैले यो गरेको काम चाहिँ मेरो कारणले गर्दा हो, ममा भएको बुद्धिले, ममा भएको ट्यालेन्टको कारणले गर्दा हो भने भित्री रूपमा तपाईँमा त्यो घमण्ड छ, जसलाई चाहिँ अरूले देख्दैन, तर तपाईँले आफैले आफैलाई महसुस गर्न सक्नुहुन्छ अनि त्यो पापलाई परमेश्वरले देख्नुहुन्छ। आज मानिसहरू संसारमा घमण्डको कारणले गर्दाखेरि धेरै पतन भएका छन्। बाइबलमा भएको जुन व्यक्तिहरू जसलाई परमेश्वरले उहाँको कामको निम्ति नियुक्त गर्नुभएको थियो, ती व्यक्तिहरू घमण्डको कारणले गर्दा पतन भएका छन् भनेदेखि हामी देख्छौँ। त्यो उदाहरण तपाईँ हाम्रो लागि हो भनेदेखि आज तपाईँ हामीले त्यो उदाहरणलाई हेरेर तपाईँ हामीले यो संसारमा जीवन जिउनु पर्ने हुन्छ, किनकि घमण्डले तपाईँ हामीलाई विनाशको बाटोमा मात्र लैजान्छ। घमण्डले तपाईँ हामीलाई कहिले पनि सफलतातिर लैजाँदैन। आज म तपाईँहरूलाई अन्त्यमा यही कुरा भन्न चाहन्छु कि घमण्ड जुन पाप छ, यो घमण्डको पापबाट तपाईँ हामी निस्कन सक्नुपर्छ। जुन घमण्डले सावललाई पतन गरायो, जुन घमण्डले उज्जिया जस्तो राजालाई पतन गरायो, त्यो घमण्ड जसले हिजकिया राजालाई पतन गरायो, त्यो घमण्ड जसले नबूकदनेसर राजालाई पतन गरायो, त्यो घमण्ड जसले सदोम, यहुदा अनि लुसिफरलाई पतन गरायो, आज तपाईँ हामीलाई पनि पतन गराउनको निम्ति हामीले थाहा नपाउने गरेर हाम्रो हृदयमा बास गरिरहेको हुन्छ। त्यसलाई तपाईँ हामीले चिन्नुपर्छ, जान्नुपर्छ। अनि तपाईँ हामीले त्यो पाप, जुन घमण्ड, जुन अहङ्कार, अभिमानको छ, त्यो पापलाई तपाईँ हामीले हृदयबाट निकाल्न सक्नुपर्छ। अनि तपाईँ हामी यदि नम्र हुन्छौँ, यदि तपाईँ हामी परमेश्वरको सामु नम्र भएर, विनम्र भएर जान्छौँ अनि उहाँको सेवा गर्छौँ भनेदेखि परमेश्वरले तपाईँ हामीलाई स्वीकार गर्नुहुन्छ। उहाँले तपाईँ हाम्रो सेवाकाईमा आशिष दिनुहुन्छ, तपाईँ हाम्रो काममा उहाँले आशिष दिनुहुन्छ, तपाईँले गर्नुभएको हरेक काममा उहाँले आशिष दिनुहुन्छ। तर यदि तपाईँ हामी विनम्र छैनौँ, मनमा हृदयमा घमण्ड अनि अहङ्कार अभिमानहरू बोकेर हिँड्छौँ भनेदेखि तपाईँले प्राप्त गर्नुभएको ज्ञानले, तपाईँले प्राप्त गर्नुभएको बुद्धिले, तपाईँले प्राप्त गर्नुभएको सफलताले कहिले पनि तपाईँलाई त्यो परमेश्वरले दिन चाहनुभएको सफलतामा पुर्याउन सक्दैन। सफलतामा पुर्याउनु हुने परमेश्वर हुनुहुन्छ। हामीले परमेश्वरलाई यदि सबैभन्दा माथि राखेर हिँड्छौँ, परमेश्वरको वचनलाई सबैभन्दा माथि राखेर हिँड्छौँ, यदि परमेश्वर तपाईँमा ज्ञान छ भनेदेखि त्यो ज्ञान परमेश्वरबाट आएको हो भन्ने कुरा तपाईँहरूलाई निश्चय रूपमा थाहा हुनुपर्छ। तर यदि मैले मेरो बलले, मेरो बुद्धिले, मैले पढेर, मैले अध्ययन गरेर मैले पाएको भने यदि घमण्ड लाग्छ अनि तपाईँले अरूलाई चाहिँ केहीको जस्तो पनि ठान्नुहुन्न भनेदेखि तपाईँ चाहिँ त्यो परमेश्वरको दृष्टिमा मन नपर्ने बाटोमा हिँड्दै हुनुहुन्छ। अनि त्यो कुराबाट तपाईँ होसियारी हुनुपर्छ। हामी होसियारी हुनुपर्छ। हामी सबै विश्वासीहरू होसियारी हुनुपर्छ। यदि तपाईँ हामी विश्वासीहरू यी कुराहरूमा होसियारी हुन सकेनौँ भनेदेखि तपाईँले व्यभिचार नगर्नु भएको भए पनि, तपाईँले मूर्ति पूजा नगर्नु भएको भए पनि, तपाईँले अरूलाईसँग झुट नबोल्नु भएको भए तापनि यदि तपाईँमा घमण्ड चाहिँ छ भनेदेखि त्यो घमण्डले तपाईँलाई पतन गराइरहेको छ, परमेश्वरको दृष्टिमा तपाईँलाई गिराइरहेको छ। यसै कारण तपाईँहरू सबैजना, हामी सबैजना यो कुरामा सधैँ होसियारी हुनुपर्छ। यति भन्दै म परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु। तपाईँहरू सबैजनालाई जय मसीह।